परम शान्ति सबै दिव्य आत्माहरूमा र हाम्रो प्रिय बापुजी र ब्रह्म आमालाई प्रणाम। हामी तपाईलाई बापुजी दशरथ भाइ पटेल युट्युब च्यानलमा स्वागत गर्दछौँ। यो भिडियोको नेपाली अनुवाद हो, जसको शीर्षक छ परम शान्तिको सन्देश, आत्माको शक्ति र विश्व कल्याणको दिव्य मार्ग। बापुजी परम शान्तिबाट सुरु गर्नुहुन्छ। आज हामी विनाश रोक्ने बारेमा छलफल गर्नेछौँ, विशेष गरी अपेक्षित तेस्रो विश्वयुद्ध। हामी आत्मचेतनामा रहँदा कसरी यस्तो विनाश र नकारात्मक कम्पनलाई रोक्न सक्छौँ? जब हामी आत्मचेतनामा अर्थात् आत्मस्वरूपमा रहन्छौँ, हामी हाम्रो साँचो स्वभावलाई पछ्याउन थाल्छौँ। त्यसपछि आत्माको शक्ति मस्तिष्कमा स्थानान्तरण हुन्छ। मस्तिष्क सधैँ आत्माको ऊर्जा प्रयोग गर्दछ। मस्तिष्कमा बुद्धि छ र बुद्धिमा संस्कारहरू, हाम्रो जन्मजात संस्कारहरू छन्। जब आत्मज्ञान र आत्मजागरूकता पहिलो पटक उदय हुन्छ, प्रत्येक आत्माले आफूलाई आत्मा भनेर पहिचान गर्न थाल्छ। म आत्मा हुँ र यो शरीर केवल कर्म र कार्य गर्ने एक माध्यम हो। यस बोधका साथ आत्माको शक्ति प्रकट हुन्छ। यस शक्ति प्रयोग गर्दै हामी परम शान्तिको कम्पनलाई ब्रह्माण्डभरि पठाउन सक्छौँ। परम शान्ति अन्तिम सन्तुलन कायम गर्ने हतियार हो। परम शान्ति, परम शान्ति निरन्तर दोहोऱ्याउँदै जाँदा शान्तिका कम्पनहरू संसारभरि फैलिँदा ती क्रमशः वैश्विक वातावरणलाई रूपान्तरण गर्नेछ। प्रकृतिका पाँच तत्त्वहरू जुन अहिले तमोप्रधान, अशुद्ध र घटित भएका छन्, ती शान्त र सन्तुलित स्थितिमा फर्कन थाल्नेछन्। चार युगहरू छन्, सतयुग, त्रेतायुग, द्वापर युग र कलियुग। सतयुगमा कम्पनहरू, भाइब्रेसन उच्चतम शुद्धताको स्तरमा थियो। सतोप्रधान त्रेता युगमा अशुद्धता देखा पर्यो, द्वापर युगमा अवस्था रजोप्रधान बन्यो र कलियुगमा यो तमोप्रधान पूर्ण रूपमा अशुद्ध भएको छ। यसरी शुद्धता समयसँगै क्रमिक रूपमा घट्दै जान्छ। अब यो वातावरण परिवर्तन गर्नु अत्यन्त महत्त्वपूर्ण छ, जुन अहिले अत्यधिक नकारात्मक बनिसकेको छ। वातावरण मानव विचारद्वारा आकारित हुन्छ। जब मानिसहरूले नकारात्मक रूपमा सोच्दछन्, वातावरण प्रदूषित हुन्छ, अर्थात् वायुमण्डल प्रदूषित हुन्छ। हामी यस वातावरणलाई रूपान्तरण गर्न चाहन्छौँ, जस्तै सतयुगको सुनौलो युगमा जब मानिसहरूको सोच शुद्ध र प्राकृतिक सन्तुलित थियो। जब सही ज्ञान मानिसहरूलाई प्रदान गरिन्छ, तिनीहरूको मस्तिष्क शुद्ध हुन्छ र क्रमशः तिनीहरू भगवानप्रति केन्द्रित हुन्छन्। जस्तोसुकै आत्मा जागरूकता उदय हुन्छ। जोसुकैले पनि भगवानको ज्ञान स्वाभाविक रूपमा पछ्याउँछ। ईश्वरको ज्ञान, सर्वोच्च अस्तित्वको ज्ञान, यो हो कि निराकार र गुणरहित निर्गुण निराकारको ज्ञान। यस बोधबाट ब्रह्म ज्ञानको सुरु हुन्छ। यो ज्ञानले सौर्यमण्डलको सुरु, मध्य र अन्तलाई समेट्छ। जब तपाईँ आत्मचेतनामा प्रगति गर्न थाल्नुहुन्छ, यो ब्रह्म ज्ञान क्रमशः प्रकट हुँदै जान्छ। अनन्त मस्तिष्कको प्रभाव घट्दै जान्छ र केवल आत्मचेतनाको शुद्ध अनुभव मात्र रहनेछ। जब आत्मा भगवानसँग जोडिन थाल्छ, यस कनेक्सनलाई हामी योग र ध्यान भन्छौँ। साँचो योग भनेको आत्मा र भगवान परमपिताको मिलन हो। जब यो कनेक्सन स्थापित हुन्छ, आत्मा सिधा दिव्य शक्ति प्राप्त गर्न थाल्छ। हाम्रो स्थूल शरीरभित्र नै आत्मा रहेको छ। स्थूल शरीरको भित्र सूक्ष्म शरीर छ, त्यसपछि कारण शरीर र त्यसको भित्र महाकारण शरीर छ।
जब आत्मा दिव्य शक्तिले चार्ज हुन्छ, ऊर्जा यी आन्तरिक तहहरूमा प्रवाह हुन थाल्छ। कारण शरीर, जुन हाम्रो विचारहरूद्वारा बनिएको शरीर हो, जुन चार्ज हुन थाल्छ। कारण शरीरमा अनगिन्ती जन्महरूको रेकर्ड रहेको हुन्छ। यसले आत्मालाई जन्म र मृत्युसँगको चक्रमा बाँध्ने र कर्मको रेकर्डहरू सञ्चित गर्छ। जब तपाईँ कारण शरीरलाई आत्मशक्तिले चार्ज गर्न थाल्नुहुन्छ, तपाईँ एक गहिरो र बलियो आत्मचेतनाको अवस्थाको अनुभव गर्न थाल्नुहुन्छ। भगवान श्रीकृष्णले भन्नुभएको छ, यदि तपाईँ आत्मचेतनामा रहनुहुन्छ र मलाई, म परमात्मालाई सम्झिनुहुन्छ भने म तपाईँका सबै पापहरू नष्ट गर्नेछु र तपाईँलाई उच्चतम, सर्वोत्तम, परम अवस्थासम्म पुर्याउनेछु। यस दिव्य योग मार्फत आत्मा आफ्नो साँचो स्वभाव सम्झन थाल्छ। म को हुँ? म कहाँबाट आएको हुँ? म यहाँ के का लागि आएको हुँ? म कहाँ जान्छु? यो आन्तरिक ज्ञान स्वाभाविक रूपमा प्रकट हुन थाल्छ। आत्मा क्रमशः आफ्नो परम पितासँग, आफ्नो रचयितासँग जोडिन पुग्छ, जो सबै शक्तिको स्रोत पनि यही हो। यही हो योग र साँचो ध्यान। जब यो कनेक्सन गहिरो हुन्छ, तब आत्मबल प्राप्त हुन्छ र विकर्म अर्थात् पापहरू सबै नष्ट हुन थाल्छ। कारण शरीर शुद्धिकरण हुन थाल्छ। धेरै जन्महरूको भार बिस्तारै बिस्तारै पखालिन थाल्छ। आत्मा भावना, क्रिया र गुणहरूलाई पार गरेर भावातीत, भावनाभन्दा बाहिर, कर्मातीत, कर्मबाट बाहिर, गुणातीत, गुणहरूभन्दा बाहिर र त्रिगुणातीत, तीन गुणहरू सत्व, रजस र तमबाट पनि बाहिर पुग्छ। विशाल ब्रह्माण्डीय डिजाइनमा भूलोक पृथ्वीमाथि 14 उच्च श्रेणीका लोकहरू छन्। भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, महासत्यलोक, ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी र परमधाम। पृथ्वी मुनि 7 तल्लो लोकहरू छन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल। जब आत्मा शक्ति प्राप्त गर्छ, परम शान्तिका कम्पनहरू यी सबै लोकहरूमा फैलिनेछन्। पहिले तपाईँ यी कम्पनहरू, यो भाइब्रेसन आफ्नै आत्मा, शरीर र ओराभित्र महसुस गर्न सक्नुहुन्छ। पुराना कर्मका ढाँचाहरू र पापहरूको उपस्थिति भए पनि यी परम शान्तिका कम्पनहरूले तपाईँलाई शुद्ध र शान्त बनाउनेछन्। तपाईँलाई गहिरो शान्तिको अनुभव हुनेछ। यो शान्तिका कम्पनहरू, भाइब्रेसन पछि तपाईँको घरमा फैलिनेछ, जसले यसलाई दिव्य ऊर्जाले भरिदिनेछ। क्रमशः तपाईँका परिवारका सदस्यहरूले यस शान्तिलाई अनुभव गर्नेछन्। तर संसारको भविष्य चुनौतीपूर्ण छ। विदेशमा तेस्रो विश्वयुद्धको शङ्का गरिएको छ र भारतमा गृहयुद्धको सम्भावना छ। यो ठुलो उथल पुथलको समय हो, तर आत्मचेतनामा रहँदा तपाईँ आफैलाई रूपान्तरण गर्न सक्षम हुनुहुनेछ। तपाईँको घर परम शान्तिको केन्द्र बन्नेछ। यी भाइब्रेसन बाहिर फैलिनेछन्। तपाईँको घरबाट तपाईँको समुदाय, सहर, राज्य, देश र अनन्त सम्पूर्ण पृथ्वीमा परम शान्तिका कम्पनहरू, परम शान्ति सम्भवतः सबैतिर फैलिन जारी रहनेछन्। भूलोक पृथ्वीबाट यी भुवर्लोकमा उठ्नेछन् र त्यसपछि स्वर्गलोकसम्म। जब तपाईँ आत्मचेतनामा रहनुहुन्छ, परमात्मासँग जोडिएर रहनुहुन्छ, तपाईँको आत्मामा रहेको शक्ति बलियो हुँदै जान्छ। यी परम शान्तिका कम्पनहरू सम्पूर्ण सौर्यमण्डलमा फैलिन थाल्नेछ, जसले सबै 14 लोकहरूलाई छुनेछ। जब यी दिव्य कम्पनहरू बढ्दछन्, तपाईँ आफ्नो आत्मचेतना स्थितिमा दृढ रहनुहुनेछ। तपाईंका विचारहरू अत्यन्त शक्तिशाली बन्नेछन्। तपाईंका उद्देश्यहरूको शक्ति मार्फत परम शान्तिका कम्पनहरू सबै दिशामा फैलिनेछन्। दृढ विचार दोहोर्याएर भन्नुहोस्, परम शान्ति, परम शान्ति, अनन्त परम शान्ति। यी कम्पनहरू सीमित रहने छैनन्। यी अनन्त संसारमा फैलिनेछन्। हाम्रो सौर्यमण्डलबाट यी अनगिन्ती अन्य सौर्यमण्डलहरूमा पनि फैलिनेछन्। महाब्रह्माण्ड ग्यालेक्सीभित्र अनगिन्ती सौर्यमण्डलहरू छन्। यी कम्पनहरू मिल्की वे ग्यालेक्सीमा यात्रा गर्नेछन्। त्यहाँबाट थप फैलिन थाल्नेछन्। अनन्त यी सम्पूर्ण ब्रह्माण्ड, परम महाब्रह्माण्ड, परम परम महाब्रह्माण्डसम्म पुग्नेछन्। तर यहाँ रोकिँदैन। ब्रह्माण्डको परे ठूलो ब्रह्माण्ड छ र त्योभन्दा पनि पर त्योभन्दा ठूलो ब्रह्माण्ड छ र अनन्त सम्पूर्ण मल्टिभर्स छ। क्रमशः हामी परम शान्तिका कम्पनहरूलाई यस ब्रह्माण्डीय सृष्टिको हरेक कुनामा फैलाउनेछौँ। यी कम्पनहरू बढ्दै र गुणात्मक हुँदै जानेछन्। जति धेरै आत्माहरू जागृत हुनेछन्, एक ठूलो चेतनाको लहर उठ्नेछ। तर संसारले गम्भीर परीक्षणहरूको सामना गर्नेछ। परमाणु विस्फोटहरू हुन सक्नेछन् र यी महाकाल अग्नि जस्तै ब्रह्माण्डीय विनाशको आगो बल्नेछन्। मानिसहरूले यस ठूलो आगोमा जल्नु पर्नेछ, जस्तै महाकालको ज्वालामा जल्छन्। तर त्यहाँ पनि विनाशमा केवल आत्मा नै बाँच्नेछ। र त्यसैले अबको समय आत्मा बचाउनु पर्ने समय हो। जब परमाणु हतियार प्रयोग हुन्छ, हामीले आत्मालाई बचाउनमा ध्यान केन्द्रित गर्नुपर्छ। केवल आत्मा चेतना र परम शान्तिका कम्पनहरूले मात्र साँचो सुरक्षा र मुक्ति प्रदान गर्नेछन्। केवल आत्मा नै बाँच्नेछ। आउँदो परमाणु विनाशले पृथ्वीलाई हजारौं पटक नाश गर्न सक्षम छ। तेस्रो विश्वयुद्धको समयमा व्यापक विनाश हुनेछ। पानी, सागर र जमिनमा विशाल भूकम्पहरूद्वारा हल्लिनेछन्। पृथ्वीभरि प्राकृतिक प्रकोपहरू हुनेछन्। पाँच तत्त्वहरू क्रोधमा आक्रामक भएर उफ्रिनेछन्। एक ब्रह्माण्डीय विनाशको नृत्य ताण्डव हुनेछ र प्रकृति अशुद्ध, तमोप्रधान र दुःखले भरिनेछ। यी खतरनाक समयमा हरेक व्यक्तिले आफ्नो घरलाई एक दीप मन्दिरमा रूपान्तरण गर्नुपर्नेछ। एक दीप ज्योति घर, लाइट हाउस। तपाईँको घरलाई परम ज्योतिको गोला जस्तो कल्पना गर्नुहोस् र त्यसलाई त्यो दिव्य ज्योतिबाट भरिदिनुहोस्। जब यो परम ज्योतिको गोला विकिरणलाई विनाश गर्नेछ, संसारका आत्माहरू जो अशान्तिमा जलिरहेका छन्, यस ज्योति गोलाभित्र प्रवेश गर्न थाल्नेछन्। जस्तै जस्तै ती प्रवेश गर्नेछन्, तिनीहरूको पीडा विलीन हुनेछ। उनीहरू आन्तरिक शान्ति पाउनेछन्। त्यो परम ज्योतिको गोला अत्यधिक शक्तिशाली हुनेछ। 200 दैवी गुण दिव्य कलाको हुनेछ। पृथ्वीमा विभिन्न प्रकारका आत्माहरू छन्, जो विभिन्न धर्म, सम्प्रदाय, मार्ग र विश्वास प्रणालीसँग जोडिएका छन्। मैले यस विषयमा पहिलेका भिडियोहरूमा विस्तारमा कुरा गरिसकेको छु। ब्रह्म ज्ञान, यस ज्ञानका फाइदाहरू र महाकाल प्रलयमा को कसरी बाँच्नेछ, भाग 1 र 2, साथै के भारत बाँच्नेछ, भाग 1, 2 र 3। यी सबै महत्त्वपूर्ण सन्देशहरूले भरिएको भिडियो हुन्, जसले आउने खतराहरूलाई स्पष्ट रूपमा व्याख्या गरेको छ। भविष्य त्योभन्दा पनि डराउने छ, जुन कुनैले कल्पना पनि गर्न सक्दैन। यसको वर्णन गर्ने शब्दहरू नै छैनन्। तर आशा छ, यदि हामी चाहन्छौँ भने हामी यस महाकाल प्रलयलाई रोक्न सक्छौँ। यसको उत्तर आत्मजागरणमा छ। हरेक आत्माले जान्नुपर्ने आत्मचेतनामा रहँदै परम शान्तिका कम्पनहरू, स्पन्दन फैलाउनुपर्छ। योग र ध्यानद्वारा सर्वोच्च परमात्मा अलमाइटी अथोरिटीसँग जोडिएर साँचो योग गर्नुपर्छ। योग भनेको आत्मालाई परमात्मासँग जोड्नु हो।
भगवान कृष्णले भगवद् गीतामा भन्नुभएको छ कि मलाई केवल जप, ध्यान वा कर्मकाण्डबाट प्राप्त गर्न सकिँदैन, मलाई ज्ञान मार्फत पाउन सकिन्छ। ज्ञानी आत्माहरू मलाई सबैभन्दा प्रिय लाग्छ। त्यसैले ज्ञान नै आधार हो, आत्मज्ञान। जब तपाईँ आत्मचेतनामा पुग्नुहुन्छ तब ब्रह्म ज्ञान आउँछ। तपाईँ सौर्यमण्डलको सुरु, मध्य र अन्त्यलाई बुझ्न सक्नुहुनेछ। त्यसपछि महाब्रह्म ज्ञान आउँछ र त्यसपछि परम महाब्रह्म ज्ञान। क्रमशः जब तपाईँ आत्मचेतनामा रहनुहुन्छ, तपाईँको आत्माको पहिलो तह विलीन हुनेछ। तपाईँमा सङ्ग्रहित सबै दिव्य ज्ञानको अभिलेख प्रकट हुनेछ। म कहाँबाट आएको हुँ, म यहाँ किन छु, म कहाँ जानुपर्छ। आत्माले आफ्नो दिव्य रूप धारण गर्न थाल्नेछ। परम ज्योति, परम प्रकाशको रूप, यो दिव्य ज्योति तपाईंभित्र बढ्दै जानेछ र तपाईँको कनेक्सन परमात्मा परमपितासँग बलियो हुँदै जानेछ। शक्ति, ज्योति र दिव्यता तपाईंमा प्रवाहित हुनेछ र तपाईँ कर्मातीत निराकार स्थितिमा चढ्न थाल्नुहुनेछ। सबै कर्म बन्धनबाट स्वतन्त्रता मिल्नेछ। यो त्यति बेला मात्र हुन्छ जब कारण शरीर शुद्ध र चार्ज भएको हुन्छ। एकपटक कारण शरीर ऊर्जा प्राप्त गरेपछि शरीरको मानसिकता विलीन हुँदै जान्छ, केवल आत्मचेतना बाँकी रहन्छ। यो ज्ञान मार्गको बाटो हो। यो भक्ति मार्गसँग धेरै फरक छ। जसरी जसरी यो दिव्य ज्ञान उजागर हुन्छ, सम्पूर्ण ब्रह्माण्डको समझ सुरु हुन्छ। महाब्रह्म ज्ञान भनेको आकाश गङ्गा, ब्रह्माण्ड र त्यहाँसम्म कि मल्टिभर्सको समझ हुनेछ। यससँग दिव्य दृष्टि पनि आउनेछ। तेस्रो आँखा खुल्नेछ। यो कुनै रहस्यमय वस्तु होइन, बरु आत्मचेतनाको रूपमा आत्मा नै तेस्रो आँखाको रूपमा कार्य गर्दछ। आत्मचेतनामा रहनु भनेको यसलाई खोल्नु हो। जब तेस्रो आँखाको उद्घाटन हुन्छ, पूर्ण वैराग्य उत्पन्न हुन्छ र यस वैराग्यसँगै तपाईँ साँच्चै परमात्मा, सर्वोच्च आत्मालाई पहिचान गर्न थाल्नुहुनेछ। ज्ञान नै परमात्मासँग स्थापित गर्नको लागि एकमात्र मार्ग हो। परमात्मा कर्मकाण्ड, जप वा अन्धभक्ति मार्फत पाउन सकिँदैन। उहाँ ज्ञान मार्फत अनुभव गरिन्छ। परमात्माले पहिले नै भन्नुभएको छ, केवल ज्ञान मार्फत तपाईँ मलाई पहिचान गर्न सक्नुहुन्छ। ज्ञान हरेक आत्माको पहिचान हो। परमात्मालाई पहिचान गर्नु भनेको उहाँलाई यसरी जान्नु हो। शिव, महाशिव, परम महाशिव, निर्गुण, गुणरहित, निराकार ब्रह्म, रूपरहित सृष्टिकर्ता, महाब्रह्म, विष्णु, महाविष्णु, आदिशक्ति, महाआदिशक्ति, आदिशिव, सदाशिव। ज्ञान मार्फत मात्र तपाईँ देवता र परमात्माको बीचमा फरक बुझ्न सक्नुहुनेछ। यस स्पष्टतासँग तपाईँ परमात्मासँग जोडिन सक्षम हुनुहुनेछ। परमात्मालाई सम्झनु र जोडिनु भनेको नै साँचो योग र ध्यान हो। यो नै वास्तविक योग हो। यो नै साँचो योग हो। क्रमशः दिव्य ज्ञान उत्पन्न हुनेछ र तपाईँ स्वाभाविक रूपमा आत्मचेतनाको रूपमा स्थापित हुनुहुनेछ। जसरी जसरी आत्मचेतना गहिरो हुन्छ, ज्ञानको विस्तार जारी रहनेछ। तपाईँलाई आध्यात्मिक ज्ञान सुन्नको लागि आकर्षण महसुस हुनेछ। पहिलो र महत्त्वपूर्ण विषय ज्ञान हो। ज्ञान तपाईँको बुद्धिमा प्रवेश गर्नेछ र जब तपाईँको मस्तिष्कले यसलाई अवशोषण स्वीकार गर्नेछ, तब ज्ञान सुन्ने इच्छा बढ्दै जानेछ। ज्ञानलाई निरन्तर सुन्नुहोस्। यो रूपान्तरणको बिउ हो। यस आधारबाट योग गहिरो हुनेछ र सेवा स्वाभाविक रूपमा सोच र इच्छाहरू मार्फत प्रकट हुनेछ। यो एक चमत्कारिक प्रक्रिया हो। अरूका सोचहरू शान्तिको कम्पनहरू र दिव्य सोचको माध्यमबाट बचाइनेछ। हाम्रो कर्तव्य भनेको परम शान्तिको कम्पनलाई फैलाउनु हो।
परम शान्तिको अनुभव अरूसम्म पुर्याउनु हो। हाम्रो मिसन भनेको संसारलाई उन्नति गर्नु र विनाश रोक्नु हो। पहिलो र सबैभन्दा आवश्यक कदम भनेको हरेक व्यक्तिलाई जागृत गर्नु हो। तब मात्र हामी तेस्रो विश्वयुद्धलाई टार्न सक्छौँ। परम शान्तिका कम्पनहरूसँग हामी प्रकृतिका पाँच तत्त्वहरूलाई शान्त बनाउन सक्छौँ। हामी अशुद्ध तत्त्वहरूलाई दिव्य तत्त्वहरूमा रूपान्तरण गर्न सक्छौँ। एक एक गरेर हृदयहरू परिवर्तन हुनेछन्। अबको समयमा सुखी र परम शान्ति सबैसँग साझा गर्नु छ। यो हाम्रो पवित्र जिम्मेवारी हो। जब चारैतिरबाट कराएको चिच्याएको आवाज उठ्नेछ, मानिसहरू खोज्न थाल्नेछन् कि परम शान्तिका कम्पनहरू कहाँबाट आइरहेका छन्। तिनीहरूको हृदयले तिनीहरूलाई स्रोतसम्म पुर्याउनेछ। प्रकाशले भरिएका घरहरूमा, यी प्रकाश लाइट हाउसमा दुखी आत्माहरूलाई आकर्षित गर्नेछन्। पुरा सौर्यमण्डल, 14 लोक उथलपुथल हुनेछन्। अनन्त ब्रह्माण्डका सबै आत्माहरू पीडामा पर्नेछन्। यो विनाश केवल एक ब्रह्माण्डमा सीमित छैन, यो अनन्त ब्रह्माण्ड स्तरीय हो। मल्टिभर्स 100 कला, दिव्य शक्तिहरू वा कलाहरूद्वारा शासित छ, जबकि सामान्य ब्रह्माण्ड केवल 1 देखि 4 कलामा सञ्चालन हुन्छ। जब कालाग्नि महाकाल अग्नि 100 कलाको प्रज्वलित हुनेछ, सम्पूर्ण मल्टिभर्समा फैलिनेछ। तर यदि हामी समयमा जागृत भयौँ भने परम शान्तिका कम्पनहरू फैलिन थाल्नेछन्। यी कम्पनहरूले अन्यलाई जागृत गर्नेछ, यहाँसम्म कि टाढाका ग्यालेक्सीहरूमा पनि। जहाँ जहाँ यी कम्पनहरू यात्रा गर्नेछ, सौर्यमण्डल, ग्यालेक्सी, ब्रह्माण्ड, महाब्रह्माण्ड र परम महाब्रह्माण्डहरूमा ज्ञान पनि त्यससँग यात्रा गर्नेछ। र जब ज्ञान पुग्नेछ, जागरण पछ्याउनेछन्। प्रत्येक आत्मा उठ्न थाल्नेछ। आत्मा चेतनाको रूपमा रहँदा र परमात्मासँग जोडेर रहँदा हामी परम शान्तिका कम्पनहरू फैलाउन सक्छौँ। यो कुनै सामान्य मिसन होइन, यो एक दिव्य कार्य हो र यसलाई पुरा गर्नाले आत्माको अनन्त भाग्य बन्नेछ। ज्ञानदान गर्नु सबैभन्दा ठुलो महादान हो। त्यसैले सुरु आत्माहरूलाई ज्ञानको उपहार दिनुहोस्। पहिले ज्ञान प्राप्त गर्नुहोस्, त्यसपछि योगी बन्नुहोस् अनि विश्व सेवक, विश्व कल्याणकारी बन्नुहोस्। सबैलाई ज्ञानको दानबाट जागृत गर्नुहोस्। यो जागरण विनाश रोक्न र वायुमण्डललाई रूपान्तरण गर्ने कुञ्जी हो। जब वातावरण परिवर्तन हुनेछ, यो परम शान्तिले भरिनेछ। यहाँसम्म कि विनाशको लागि निर्धारित आत्माहरू, जिनका स्वभावले विनाशकारी छन्, जब परम शान्तिले तिनीहरूलाई छुनेछ, तिनीहरू रूपान्तरण हुन थाल्नेछन्। यी आत्माहरू शान्तिको बारेमा सोच्न थाल्नेछन्, शान्तिका कार्य गर्नेछन्, शान्तिमय बन्नेछन्। यो हाम्रो मिसन हो, सबैलाई रूपान्तरण गर्नु, सबैलाई जागृत गर्नु, आफूलाई जागृत गर्नु र सबैलाई जागृत गर्नु। जब संसार जागृत हुनेछ, वातावरण नकारात्मकताबाट सकारात्मकतामा परिवर्तन हुनेछ। यहाँसम्म कि हरेक सासले परम शान्ति पाउनेछ। यो दिव्य शान्ति हरेक कोष, हरेक सूक्ष्म शरीर र कारण शरीरमा प्रवेश गर्नेछ। सबै कुरा रूपान्तरण हुनेछ। यसरी हामी विनाश रोक्न सक्छौँ। यो भविष्य खतरनाक छ, तर हामी अझै पनि विनाशलाई रोक्न सक्छौँ यदि हामी अहिले नै कदम चाल्छौँ भने। यो सन्देश सबैमा पुर्याउनुहोस्, जागृत हुनुहोस्, आफ्नो आत्मालाई परमात्मासँग जोड्नुहोस्, परम शान्तिका कम्पनहरू फैलाउनुहोस्, सुरु गर्नुहोस् आफ्नै घरबाट। यसलाई दिव्य शान्तिले भरिदिनुहोस् अनि त्यो शान्ति तपाईँका समाज, सहर, राष्ट्र र सिङ्गो पृथ्वीभरि फैलिनेछन्। पृथ्वीका सबै प्राणीहरू एक परिवार हुन्, अर्थात् वसुधैव कुटुम्बकम। ठिक यस्तै सौर्यमण्डलका सबै आत्माहरू पनि एउटै परिवार हुन्। हाम्रो यो ठुलो कार्य जारी राखौँ। जस्तो जस्तो कम्पनहरू फैलिँदै जान्छ, तिनीहरू शान्तिको वाहक बन्नेछन्।
यी कम्पनहरू फैलिनेछन् र यसैसँग हाम्रो धरोहर बाँडिनेछ। यति नै मैले भन्न चाहन्छु। बाँकी सबै ज्ञान युट्युबमा छ। ज्ञान प्राप्त गर्नुहोस्, त्यसपछि योगी बन्नुहोस्, अत्यन्त ज्ञानी बन्नुहोस्, परम ज्ञानी योगी बन्नुहोस् र अन्ततः सबैभन्दा अत्यन्त ज्ञानी योगी बन्नुहोस्। त्यहाँबाट सिधा परमात्मासँग जोडिनुहोस्, शक्ति प्राप्त गर्नुहोस् र परम शान्ति फैलाउनुहोस्। यो सन्देश हो, यो मिसन हो, यो समयको माग हो। परम शान्ति, परम शान्ति, परम शान्ति।